Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। भूकम्पको धक्काले क्षतविक्षत भएका बस्तीहरू पुनर्निर्माण र बासको खोजीमा छ। सरकारले ठोस योजना ल्याउन सकेको छैन। वर्षाको समय काट्ने अस्थायी टहरा बनाउन सरकारले केही हजार त दिएको छ, तर गाउँहरूमा जनशक्तिको पनि उत्तिकै अभाव छ। केही नेताहरू गाउँ गाउँमा पुगिरहेका पनि छन्, तर कतिपय नेताहरू अझै पनि ती क्षतिग्रस्त गाउँहरू हेर्न पुगिरहेका छैनन्। भूकम्पले थलिएका बस्तीहरूमा विभिन्न राजनैतिक दलहरूले आफ्ना कार्यकर्ता परिचालन गर्ने योजना ल्याएका छन्। खरबास गुमेका बस्तीमा राजनीतिक दलहरूले युवा जनशक्ति परिचालन गरेर सकारात्मक अभियान सुरु गरेका छन्।
एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा 12 गते गएको भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक पुगेर फर्किन लागेको फोटो राखेका छन्। एकातिर भूकम्पले ग्रस्त बारपाक गाउँको फोटो राखिएको छ भने अर्कोतिर उनी फर्कँदै गरेको फोटो छ। त्यस्तै बारपाकका सबै विस्थापित नागरिकहरूको एकै ठाउँमा बस्ने चाहना भएको कुरा पनि उल्लेख गरेका छन्। डाक्टर भट्टराईले भूकम्पबाट पीडित भएका स्थानीयसँग केही फोटो पनि खिचेका छन्। लौरो टेकेर वरिष्ठ नेता गाउँमा पुगेको भएर होला सायद मनमा पीडा भए पनि उनीहरूको अनुहारमा केही आशावादी मुस्कान देखिन्थ्यो। फेसबुकमा डाक्टर भट्टराईले अस्थायी टहरा बनाइरहेको तस्बिर पनि राखेका छन्। भूकम्प गएपछि वरिष्ठ नेता भट्टराई बारपाकको पीडामा केही मलम लगाउन पुगेको जस्तो देखिन्छ। त्यसो त जनताको लागि राजनीति गरेको भन्ने नेताहरू पीडामा पर्दा तिनै जनताको बीचमा पुग्नु सकारात्मक पनि हो। यता एकीकृत नेकपा माओवादीले पुनर्स्थापना र अस्थायी टहरा निर्माणको लागि युवा शक्ति परिचालन गर्ने बताएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पनि भूकम्प प्रभावित गाउँहरूमा अस्थायी टहरा निर्माणको लागि आफ्ना भातृ संगठनका युवाहरू परिचालन गर्ने बताइरहेको छ। काङ्ग्रेसले श्रमदान अभियान भन्दै युवाहरूलाई गाउँ पुनर्निर्माणमा खटाएको छ। काङ्ग्रेसकै विद्यार्थी भातृ संगठन नेपाल विद्यार्थी संघले एक कप चियाको पैसा भूकम्प पीडितको लागि सङ्कलन गरिरहेको छ। त्यसो त उनीहरूले अति प्रभावित गाउँहरूमा 1500 युवा परिचालन समेत गरिसकेका छन्।
अत्यधिक प्रभाव परेको जिल्लाका गाउँहरूमा सञ्चालन गरिनेछ। अभियानका लागि नेपाली काङ्ग्रेस सम्बद्ध 1500 युवा विद्यार्थीहरू परिचालन गरिनेछ। वास्तवमा नीति निर्माण तहमै दबाब सिर्जना गर्ने भूमिका मेरो हो, त्यो पनि मैले धेरै प्रयास गरेँ र गरिरहेको पनि छु। तर आफैले प्रयास गर्दा पनि केही कुरा हुन सक्छ भन्ने सन्देश दिनका निम्ति, त्यो प्रमाणित गर्नका निम्ति प्रारम्भमा हामीले यो प्रयास गरेका हौँ।
नेवी संघले अति प्रभावित जिल्लाहरूमा 100 जनाको दरले युवाहरू परिचालन हुने र त्यसमा 100 जना इन्जिनियरहरूको पनि साथ रहने प्रदीप पौडेलले बताए।
म नेकपा एमालेद्वारा सञ्चालित यस भूकम्प पीडित राहत तथा पुनर्स्थापना राष्ट्रिय स्वयंसेवक अभियानमा सहभागी भई मन
पार्टीको विभिन्न विभागमा निर्वाचित भएपछि शपथ ग्रहण गर्ने एमालेका नेताहरूले बिहिबार भिन्न प्रकृतिको शपथ खाए।
कर्मले पीडित जनताको सेवा गर्न तथा
भूकम्प प्रभावित जिल्लामा जनताको सेवामा लाग्नका लागि नेताहरूले यसरी शपथ खाएका हुन्।
यस अभियानमा सेवाभाव, समर्पण र नैतिक आदर्शका साथ सहभागी हुने प्रण गर्दछु।
नेपाली योजना अन्तर्राष्ट्रिय साथ राज्यको नेतृत्व हरेक नेपालीको हात भन्ने मूल नाराका साथ 10,000 नेता तथा कार्यकर्ता प्रभावित जिल्लामा पठाउने निर्णय स्वरूप एमाले बिहिबार केन्द्रीय नेताहरूलाई शपथ खुवाएर स्वयंसेवक अभियानमा संलग्न गराएको छ। अति प्रभावित 17 जिल्लाका 51 निर्वाचन क्षेत्रमा जेठ 10 गतेदेखि असार 10 गतेसम्म एमाले आफ्ना नेता कार्यकर्ता खटाउने भएको छ। एमाले प्रत्येक निर्वाचन क्षेत्रमा 100 जनाको दरले स्वयंसेवक खटाउने बताएको छ। प्रत्येक टोलीमा एकजना इन्जिनियर, आर्किटेक्ट, स्वास्थ्यकर्मी समेत रहने बताइएको छ। राजनीतिक आस्थाका आधारमा नभई आवश्यकता र पीडाका आधारमा जनतालाई साथ दिइने एमाले जनाएको छ।
जुन गाविसमा हामीले प्रवेश गर्नेछौँ, हामीले कुनै राजनीतिक आस्थाको आधारमा नेकपा एमालेको घर वा अरू घर भनेर हामीले पक्षपात गर्ने छैनौँ। हामी सबै जनताका घरहरू मेसैसित, हामी पालै पालै मेसैसित सबै विचार राख्ने, सबै आस्था राख्ने, सबै खालका जनताहरूका सबै घर बनाउने गरी हामीले ध्यान पुर्याउनेछौँ। हामीले विचारको आधारमा, आस्थाको आधारमा कुनै पक्षपात गर्ने छैनौँ।
स्वयंसेवकहरूले कम्तीमा 2 वर्ष टिक्ने गरी वासस्थान निर्माण गर्नेछन्। एमाले विद्यालयहरूको व्यवस्थापनलाई दोस्रो प्राथमिकतामा राखेको छ। स्वयंसेवकहरूका लागि आचार संहिता नै बनाएको एमाले सबै स्वयंसेवकहरूले आफूलाई आवश्यक पर्ने सामग्री आफै लैजानु पर्ने जनाएको छ।
भरपर्दो सुरक्षित अस्थायी बसोबास निर्माणको लागि सबभन्दा पहिला यसले प्राथमिकता दिनेछ। यसले दोस्रो प्राथमिकता अस्थायी ढङ्गले सञ्चालन गर्न सकिने गरी विद्यालयको अस्थायी व्यवस्थापन मिलाउनेछ। विद्यालय सञ्चालनको अस्थायी व्यवस्थापन, अस्थायी टहराहरू कम्तीमा 2 वर्ष चल्न सक्ने गरी दोस्रोमा यसले त्यसको लागि प्राथमिकता दिनेछ।
स्वयंसेवकहरूको अनुगमन र परिचालन शीर्ष नेताहरूले गर्नेछन्। जनताको मनबाट त्रास हटाउन स्वयंसेवकहरूले भूमिका निर्वाह गर्ने अध्यक्ष केपी शर्मा ओलीले बताए।
सङ्गठनको लोभ होइन, नेपाली जनताको खातिरी गर्नुपर्छ, नेपाली जनतालाई सेवा पुर्याउने व्यापक भावनामा जानुपर्छ। पार्टी तिनै उद्देश्यका लागि हो। त्यसकारण हामी प्रचारका लागि काम गर्दैनौँ। मैले अस्ति पनि ठाउँमा भनेको थिएँ, केही ठाउँहरूमा हामी मूल्याङ्कनका पछि कुद्दैनौँ, प्रचारका पछि कुद्दैनौँ। तर यसको अर्थ यो होइन कि हाम्रा काम कसैले थाहै नपाओस्, कोही त्यसबाट उत्साहित हुन नपरोस् या नपाओस्, त्यसबाट शिक्षा लिन नपाओस्, त्यसबाट उत्साहित भएर अगाडि बढ्न नसकोस्, त्यसरी गुपचुप राख्ने भनेको होइन।
विनाशकारी भूकम्पपछि प्रमुख दलहरूले विभिन्न नाममा पार्टीका नेता तथा कार्यकर्तालाई प्रभावित क्षेत्रमा परिचालन गर्ने घोषणा गरेका छन्। आरोप प्रत्यारोपमा अल्झिरहने दलहरू जनताको सेवामा जुट्नुले दल र तिनका नेताहरूमाथि बढ्दै गएको वितृष्णा कम गर्न सहयोग पुर्याउने देखिन्छ।
राज्यको स्रोत कमजोर छ, गाउँहरूमा राज्य संयन्त्र पुग्न सकेको छैन। राज्य पुग्न नसकिरहेको गाउँहरूमा राजनैतिक दल तथा गैर सरकारी संस्थाहरूले पुनर्निर्माणको लागि विभिन्न योजनाहरू ल्याइरहेका छन्, तर ती योजनाहरूमाथि पनि कतिपयले आशंका गरिरहेका छन्। विशेष गरेर केही दलका नेताहरूले व्यक्तिगत रूपमा ल्याउने योजनाहरू राजनैतिक दलहरूको लागि नै घातक हुन सक्ने कतिपयको भनाइ छ। सरकारी वा पार्टीको माध्यमबाट आउने योजना भन्दा बाहिर जाँदा त्यसले गाउँहरूमा समस्या निम्त्याउन सक्ने आशंका गरिएको छ। देखाउँछौँ यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भूकम्प प्रभावित गाउँहरूमा पुनर्निर्माणमा देखिएको राजनीतिक कारणहरूमा केन्द्रित छौँ। मुलुक सङ्कटमा छ। यो अवस्थामा एउटा नेपालीले अर्को नेपालीलाई साथ दिन जरुरी छ। त्यसको लागि राजनैतिक दलहरूले देखाएको सक्रियताले सबैलाई खुसी दिन सक्छ। तर तिनै दलहरूभित्रका कतिपय व्यक्तिहरूको योजनाले सिंगो पार्टीलाई नै सङ्कटमा पार्न सक्ने खतरा देखिन थालेको चर्चा भइरहेको छ।
वैशाख 12 गते गएको भूकम्पले मुलुकलाई शोकमा मात्रै डुबाएको छैन, भौतिक संरचना पनि तहस नहस बनाएको छ। सयौं गाउँहरूमा बस्तीविहीन भएका छन्। हरेक खाली चौरहरू रात काट्नेहरूको भिडले भरिएको छ। जीवनभरको लागि बनाएको घर भूकम्पको केही सेकेन्डको धक्काले तहस नहस बनाएपछि लाखौं नेपालीलाई घरबासविहीन बनाएको हो। उनीहरूको रात खुल्ला आकाशमा कटिरहेको छ। गाउँहरू उजाड छ, हरेक बस्ती शोकमा परेको छ। करिब 3 लाख भन्दा बढी घरहरू भग्नावशेषमा परिणत भएको छ। प्रकृतिको निर्मम प्रहारले दिएको पीडालाई शक्तिमा बदल्ने प्रयास पनि भइरहेको छ। घरबासविहीन भएका नागरिकहरू राज्यको उपस्थिति खोजिरहेका छन्। भूकम्प गए लगत्तै सरकारी तथा गैर सरकारी संस्थाहरूको राहत अभियान चलिरहेको छ। तर बस्तीमा सामान्य पाल वा त्रिपाल होइन, अब ओत लाग्ने छानोको आवश्यकता छ। तर गाउँका हरेक घरहरू भत्किएपछि ती गाउँहरूमा बास बस्ने थलो बनाइदिनेहरूको अभाव देखिएको छ। पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले गाउँ पुनर्निर्माणको कुरा गरिरहेका छन्। कतिपय नेताहरू गाउँमा पुगिरहेका छन् भने कतिपय नेताहरूलाई पीडामा परेका नागरिकलाई सान्त्वना दिने फुर्सद पनि देखिएको छैन। कतिपय दलका नेताहरू व्यक्तिगत रूपमा विभिन्न गाउँहरू बनाइदिने बताइरहेका छन्। कतिपय गैर सरकारी संस्थाहरू अस्थायी टहरा बनाउने भन्दै जस्तापाताहरू वितरण गरिरहेका छन्। यही बीचमा सरकारले पनि अस्थायी टहरा निर्माणको लागि भन्दै 15,000 दिने निर्णय गरिसकेको छ। एकातिर सरकारी निर्णय, अर्कोतिर नेता तथा गैर सरकारी संस्थाहरूको आफू खुसीको राहत कार्यक्रमहरू यो शैलीले गलत प्रवृत्ति निम्त्याइरहेको कतिपयको भनाइ छ। राजनीतिक दलहरूले आफ्नो उपस्थिति देखाउन युवा जनशक्ति परिचालन गर्नु सकारात्मक हो, तर पार्टीभन्दा बाहिर गएर कुनै नेता विशेषले सहयोग तथा बसोबास गर्ने थलो निर्माणको कुरा गर्नुले दलहरूको अस्तित्वलाई नै सङ्कटमा पार्ने राजनीतिक विश्लेषक डाक्टर भीमार्जुन आचार्यको भनाइ छ।
सरकार सरकार जस्तो हुनु पर्यो, उसले प्रयोग गर्ने अधिकार उसले नै प्रयोग गर्ने हो। सरकारको अधिकारलाई म व्यक्तिले वा कुनै दलले वा कुनै विदेशी सङ्घ संस्थाले प्रयोग गर्न सक्ने भन्ने कुरै हुँदैन। त्यो म्यान्डेट केवल सरकारको मात्रै हो। त्यो कुरामा सरकार क्लियर हुनु पर्यो। कता कता समस्या देखिन्छ। राजनीतिक दलसँग जोडिएका पदाधिकारी, नेता, कार्यकर्ताले पनि राजनीतिक दलको उपस्थिति छ भन्ने खालको सन्देश दिनको लागि त्यही अनुरूपको उहाँहरूले काम गर्नुपर्छ। तर यहाँ व्यक्तिको होडबाजी तपाईँले सङ्केत गर्नुभयो जस्तो त्यो चिजले के देखिन्छ भने एउटा प्रकारान्तरमा गएर दलको अस्तित्व पनि भोलि समाप्त हुने, सरकारको अस्तित्व पनि समाप्त हुने भयो भने त त्यो रिक्ततामा कसले खेल्ने, को आउने भन्ने कुरा चाहिँ अनुमान गर्न।
जनताको नाममा राजनीति गरिरहेका पार्टीहरूले जनताको पीडामा साथ दिन जरुरी छ, तर त्यसमा पार्टीभन्दा पार्टीका नेता विशेष हाबी भइरहेको देखिन थालेको कतिपयको बुझाइ छ। त्यस्ता नेता विशेषले लैजाने योजनामा बाह्य शक्तिहरूको सहयोग हुने र त्यो राज्यको लागि नै घातक हुन सक्ने बताइएको छ। व्यक्ति विशेषले लैजाने कुनै पनि योजना कि पार्टीको माध्यमबाट लैजानु पर्ने वा सरकारी संयन्त्रबाट लैजानु पर्ने विश्लेषकहरूको भनाइ छ। यसमा सरकारले राज्यको सार्वभौमिकता ख्याल गर्न नसकेको भन्दै आलोचना भइरहेको विश्लेषक आचार्यको भनाइ छ।
नेपालको समाज यहाँले हेर्नुभयो, नेपालको कानुन व्यवस्थाहरू हेर्नुभयो भने उनीहरू सङ्गठित शक्ति हो, जसलाई हामी राजनीतिक सङ्गठित शक्ति भनेर भन्छौँ। र सङ्गठित शक्तिका आफ्ना सीमाहरू, आफ्नो मर्यादाहरू, काम गर्ने तौर तरिका पनि आफ्नै हुन्छ। र खास गरी दलविहीन व्यवस्था हामीले परिकल्पना गर्न सक्ने भएको कारणले गर्दा राजनीतिक दलको सक्रियता, उनीहरूको प्रभावकारितालाई समाजमा खोजिराखेका हुन्छ। तर अब अहिलेको यो विपदमा जुन शैलीबाट दलका पदाधिकारीहरू भनौँ वा दलका नेताहरूले व्यक्तिगत तवरले उनीहरूले काम गर्न खोजेको छन्, अब यसले भोलिको दिनमा एउटा गम्भीर खतरा र गम्भीर प्रश्न के सिर्जना गरिदिनेछ भने कि राजनीतिक दलको अस्तित्वमाथि चाहिँ भोलि प्रश्नहरू आउन सक्छ। उदाहरणको लागि अहिले पनि यहाँले हेर्नु भने मानिसहरूको दलप्रति धेरै ठुलो आक्रोश छ। त्यो आक्रोश हुनुपर्नेको एउटा महत्त्वपूर्ण कारण भनेको समयमा उनका उपयुक्त गतिविधिहरू नहुनु, जनताले जे अपेक्षा गरेका थिए त्यो कुराहरू दलबाट प्राप्त नगर्नु नै मूल कारण हो। त्यसैले सेक्युरिटीका मान्छेहरूलाई मान्छेहरूले बढी सम्मान गरेको, प्रशंसा गरेको यी कुराहरू हामी सुन्न पाइन्छ। अब यस्तो अवस्थामा अहिले पनि दलगत रूपमा राजनीतिक सन्देश जाने किसिमले साङ्गठनिक रूपमा एउटा दलीय मर्यादामा रहेर अझै धेरै काम गर्न सक्ने पर्ने ठाउँमा त्यो नगरेर व्यक्तिगत हैसियतमा जुन कामहरू गर्ने परिपाटी देखेको छ दलभित्र, अब बाहिरको मान्छेले त गर्न सक्ने भएछ, कुनै विवादै भएन, मैले दलको कुरा गरेको। र त्यो व्यक्तिगत एउटा पक्षको भोलि हाबी भन्ने अवस्था रहिराख्यो भने सम्भवतः भोलिका दिनमा राजनीतिक दलहरूको अस्तित्वमाथि र उनीहरूको पहिचानमाथि पनि प्रश्न आउने भावनाले यसतर्फ चाहिँ नेपालका अहिलेका दलका नेताहरू, कार्यकर्ताहरू वा पदाधिकारीहरू गम्भीर नभए जस्तो लाग्छ।
पहिलो चरणको राहत तथा उद्धारको काम लगभग सकिएपछि अब पुनर्स्थापना तथा अस्थायी बसोबास सबैको लागि जरुरी देखिएको छ। यो अवस्थामा विभिन्न निकायले घोषणा गरिएको सहयोगलाई सरकारले सङ्कलित रूपमा परिचालन गर्नुपर्ने देखिएको छ। यदि सरकारले आफ्नो अधिकार प्रयोग गरेर देशलाई व्यवस्थित बनाउन सकेन भने त्यसमा बाह्य शक्तिले खेल्न सक्ने खतरा रहेको डाक्टर आचार्यको बुझाइ छ।
हामीले अवलम्बन गरेको परिपाटीमा चाहिँ राज्यको कार्यकारी अधिकार त सरकारले नै, गभर्मेन्टले नै प्रयोग गर्छ। वास्तवमा प्रधानमन्त्री र उसको क्याबिनेटले त्यो प्रयोग गर्ने हो र ऊ खालि संसदप्रति जवाबदेह हुनुपर्ने, संसद जनताप्रति जवाबदेह हुनुपर्ने भन्ने हाम्रो परिपाटी हो। तर अब अहिलेको उसमा यहाँले इङ्गित वा यहाँले प्रश्न गर्नुभएको जस्तो के देखिरहेको छ भने सरकारले एउटा कलेक्टिभ रूपमा जुन आफ्नो उपस्थिति उसले देखाउनु पर्ने त्यो कुराहरू चाहिँ देखिराखेको देखिँदैन। जस्तो विदेशी सहयोगको प्रसङ्गमा यो हुन सक्ला, विदेशबाट आएका विज्ञहरूले प्रदान गर्ने सहयोगको सम्बन्धमा यो हुन सक्ला। त कता कता समायोजनको अभावहरू देखिन्छ। समायोजनको मात्रै अभाव होइन कि सरकारको जुन जबरजस्त उपस्थिति हुन सक्नुपर्ने हो र जुन उसले आफ्नो सरकारको स्यान्टिटीलाई उसले प्रिजर्भ गर्नुपर्ने हो, त्यो पार्टमा चाहिँ अलिक समस्या देखिन्छ। त्यस्तो भयो भने हामीले के पढ्ने गरेका छौँ, हामीले देखेका छौँ दुनियाँको अभ्यासबाट भन्दा, अब हेर्नु चाहे यो विपदको अवस्थाहरू होस्, चाहे सङ्क्रमणकालको अवस्थाहरू होस् वा अन्य कुनै उपद्रवको अवस्था होस्, त्यति बेला राज्य वा सरकारले आफ्नो उपस्थितिलाई जबरजस्त रूपमा स्थापित गर्न सकेन र आफूलाई प्राप्त भएको अधिकारलाई उसले सामूहिक रूपमा प्रयोग गर्न वा प्रतिनिधित्व गर्न सकेन भने त्यति बेला उसको त्यो भ्याकुममा, त्यो अब्सेन्समा अरू धेरै खालका शक्तिहरूले खेल्न सक्ने अवस्था हुन्छ। जस्तो त्यो मैले भन्न खोजेको भनेको बाह्य शक्तिको भोलि उपस्थिति कुराहरू होला, बाह्य शक्तिले खेल्ने कुरा होला। त्यसैले दुईटै पार्टमा अहिले मैले केही कमी कमजोरी भए देखिन्छ।
पीडामा परेका नागरिकहरूलाई सबैको साथको जरुरी छ। राजनैतिक दलहरूले गाउँ गाउँमा युवा शक्ति परिचालन गरेर पीडामा मलम लगाउने प्रयास त गरिरहेको छ, तर त्यसमा हुन सक्ने राजनीतिकरणबाट भने सचेत रहन जरुरी छ।
घरबासविहीन भएका बस्तीहरूमा हुने युवा जनशक्ति परिचालनले कम्तीमा बास बस्ने टहरो बन्नेछ, जुन सबैको लागि सबैभन्दा जरुरी छ। तर सहयोग तथा निर्माणको नाममा कतै मुलुकको सार्वभौमिकता जोखिममा त परेको छैन, यसमा सरकार सचेत हुन जरुरी छ। विपदमा सहयोग जरुरी छ, तर सहयोगको नाममा आउन सक्ने गलत प्रवृत्तिलाई रोक्न नसके त्यो मुलुक र राजनैतिक दलहरूलाई समेत घातक हुन सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।